नेपाल जिन्दाबाद भन्न चाहन्छु, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने यो आवाजलाई बुलन्द गर्न चाहन्छु। यो अहिले कालापानी लिपुले लिम्पियाधुरा सहित 374 वर्ग किलोमिटर सिमाना कैद गरिएको भारतीय जाली झेली नक्कली वाहियात एकदमै खतरनाक नक्सालाई
ताली बजाउनु मिल्ने ताली बजाइदिनु। भारतीय विस्तारवाद मुर्दाबाद।
ठिक छ। अब यो प्रतीकात्मक रूपमा यो जलेको छ। आज हामी भारतीय विस्तारवादको अतिक्रमणको चपेटा खेपिरहेका छौँ। हाम्रो राष्ट्रिय स्वतन्त्रतामाथि विदेशीहरूले बुट बजारेको दृश्य टुटु हेरिरहनु परेको छ। 52 ठक्कर 53 गुस्सा नेपालीहरूले खान्छन्, तर स्वाभिमानी देशभक्त नेपाली जनताहरू कसैसँग झुक्दैनन्, चुक्दैनन्। हिजोसम्म कब्जा गरेको थियो, आज लुटेर नक्सामा कैद गरेको छ। सबैले एक ढिक्का भएर नेपालको सार्वभौमिकता रक्षाको निम्ति बोल्नुपर्छ, कदम चाल्नुपर्छ भनेर उहाँहरूले आफ्नो सहमति जनाइसक्नु भएको छ। छन् तर नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र सर्वोपरि रे, राजावादीहरूको निम्ति राजतन्त्र नै सबै थोक, तर हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला यो महान राष्ट्र, यो महान देश नेपाल, एक हातमा सिरुपाते भोजपुरे खुकुरी अनि अर्को हातमा चन्द्र सूर्य अंकित महान नेपाली झण्डा लिएर, यहाँहरूलाई साथै लिएर, यहाँहरूलाई साक्षी राखेर हामी कालापानी मार्च गर्छौँ। नेपाल आमालाई शिरमा राखेर नेपाल जिन्दाबाद भन्न चाहन्छु, भारतीय विस्तारवाद मुर्दाबाद भन्ने यो आवाजलाई बुलन्द गर्न चाहन्छु। र मेरो व्यक्तिगत रूपमा भन्दा पनि यो राष्ट्रको समस्याको विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। म अलिकति भावुक राष्ट्रवादी पनि हुँ। हुन त मैले कुनै झन्डा नै यहाँ ल्याएर आएको होइन, तर प्रतीकात्मक रूपमा यहाँ एउटा खोस्टो छ। यो झन्डा रूपी खोस्टो, झन्डाको प्रतीकको रूपमा रहेको यो अहिले कालापानी लिपुले लिम्पियाधुरा सहित 374 वर्ग किलोमिटर सिमाना कैद गरिएको भारतीय जाली झेली नक्कली वाहियात एकदमै खतरनाक नक्सालाई यहाँहरू समक्ष म जलाउने अनुमति चाहन्छु। कृपया यसलाई खिचिदिनु होला।
ताली बजाउनु मिल्ने ताली बजाइदियो हुन्छ है। भारतीय विस्तारवाद मुर्दाबाद।
ठिक छ। अब यो प्रतीकात्मक रूपमा यो जलेको छ, यहाँहरूले खिचिसक्नु भएको छ। साथीहरू, अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु।
निभाउनु है आगो,
आज यो देश रोइरहेको छ।
आगो निभाउनु।
आज हामी भारतीय विस्तारवादको अतिक्रमणको चपेटा खेपिरहेका छौँ। आज हामी हाम्रो देशमा करिब 72 ठाउँमा करिब करिब 65,000 हेक्टर जमिन मिचिएको अवस्थामा पीडित भएर बसेका छौँ। आज हामीले हाम्रो राष्ट्रिय स्वतन्त्रतामाथि विदेशीहरूले बुट बजारेको दृश्य टुटु हेरिरहनु परेको छ, तर हामी चुप लागेका छैनौँ। मैले धेरै कुरा यहाँहरूलाई निवेदन गर्नुभन्दा पनि टु the point केही कुरा राख्न चाहन्छु। यहाँहरू सबै सञ्चारकर्मीहरू देशलाई माया गर्नुहुन्छ। नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, जसले युद्धभन्दा चर्को नाकाबन्दी नेपालमा थोपर्नु भएको थियो, अनि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पार्टीका श्रद्धेय नेताहरूले त्यसको कडा सामना गर्नुभयो। परिणामस्वरूप भारत झुक्यो, भारतको विस्तारवादी नीति चकनाचुर भयो, तर चेतेको रहन्छ। 52 ठक्कर 53 गुस्सा नेपालीहरूले खान्छन्, तर स्वाभिमानी देशभक्त नेपाली जनताहरू कसैसँग झुक्दैनन्, चुक्दैनन्। अनि उहाँले आएर पशुपतिमा क्षमा पूजा गर्नुभयो। धार्मिक मान्छे, अलिकति जोगी सोगी हुने रुचि पनि होला, तर म अहिले तपाईँहरूलाई भन्न चाहन्छु, अहिले नरेन्द्र मोदीको सरकारले जुन अपराध गरेको छ त्यो बापत उहाँले 10,000 गाई दान गरे पनि, 100 चोटि क्षमा पूजा गरे पनि नेपाली जनताले उहाँलाई माफी गर्नेवाला छैन। किन? किनकि हाम्रो 1816 को सुगौली सन्धिपछि हिरण्यलाल श्रेष्ठ सरले भनिसक्नु भएको छ, त्यसमा लिम्पियाधुरा, लिपुले, कालापानी सबै समेटिएको थियो। भैरव रिसालले 14 सालमा त्यतिखेर हामीले जनगणना गरेका हौँ भनेर भन्नुभएको छ। नेपालको तर्फबाट बकाइदा त्यहाँ प्रतिनिधिहरू निर्वाचित हुनुभएको छ। तर भारतीय सत्ताधारीले एकदमै ठुलो विस्तारवादी नीति अपनाएर नेपालको यो प्राणभन्दा प्यारो देश नेपालको अङ्ग प्रत्यङ्ग शिर जस्तो अथवा यो नेपालको यो सार्वभौम स्वतन्त्र नेपालको मुटु कलेजो फोक्सो भन्दा पनि प्यारो यो अङ्गलाई उसले छेद विच्छेद बनाएको छ, कब्जा गरेको छ। हिजोसम्म कब्जा गरेको थियो, आज लुटेर नक्सामा कैद गरेको छ। हामी अन्तर्राष्ट्रिय अदालतमा जान पनि तयार छौँ, संयुक्त राष्ट्र सङ्घको ढोका ढकढकाउन पनि तयार छौँ, तर पहिला हामी राष्ट्रिय हिसाबले कूटनीतिक मोर्चा सम्हाल्छौँ, कूटनीतिक लडाइँ लड्छौँ। हामी के गर्छौँ? हामी परराष्ट्र मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा वार्ता गर्छौँ। अनि हिजो भर्खर सम्मान्य प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक बोलाउनु भएको छ। सबैले एक ढिक्का भएर नेपालको सार्वभौमिकता रक्षाको निम्ति बोल्नुपर्छ, कदम चाल्नुपर्छ भनेर उहाँहरूले आफ्नो सहमति जनाइसक्नु भएको छ। नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुक हो। यो विश्व इतिहासको बहुत चिर परिचित सभ्य भव्य गरिमामय राष्ट्र हो। जतिखेर विश्वको नक्सामा भारतको उदय भएको थिएन, जतिखेर अलेक्जेन्डर the ग्रेटको तलुवा चाटिरहेको थियो त्यो शासक वर्ग उहाँहरूको पूर्वजले, जतिखेर भारत भन्ने देश अंग्रेजको गुलाम भएको थियो, जतिखेर मुगल सम्राटको 10 10 हनुमान दास भएर लम्बसात परिरहेको थियो, जतिखेर उपनिवेशी शक्ति केन्द्रको उपनिवेशभित्र चरणदास जस्तो भएर बाँचिरहेको थियो, त्यतिखेर यो स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न एकदमै सुन्दर शान्त देश इतिहासमा गौरवान्वित भएर अगाडि बढिरहेको थियो। इतिहास साक्षी छ, आजभन्दा लाखौं वर्ष अगाडि लेखिएको अथर्ववेदमा नेपालको प्रसङ्ग वर्णित छ, चाणक्य नीतिमा वर्णित छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने 1955 डिसेम्बर 3 को दिन संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको नेपाल, सुरक्षा परिषदमा पनि बसिसकेको नेपाल, नेपाल एक हिसाबले भन्नुपर्दा विश्वमै बुद्धको देश, लुम्बिनी को देश अनि सगरमाथाको देश, पशुपतिनाथको देश भनेर परिचित भएको छ। हामी वीर छौँ, बुद्धु छैनौँ, बहादुर छौँ। हामी हिम्मत हार्दैनौँ, हामी स्वाभिमानी छौँ। एक थोपो शरीरमा रहेसम्म शिरमा कात्रो बाँधेर, कफन बाँधेर राष्ट्रिय स्वतन्त्रताको मैदानमा हामी अगाडि बढ्छौँ। हामी एक इन्च पनि जमिन गुमाउन चाहँदैनौँ। हामी कम्युनिस्टहरू अरू अरू भन्ने गर्छन्, मैले यहाँ कसैलाई आरोपित गरेको होइन। हुन सक्छ नेपाली काङ्ग्रेसको निम्ति अहिले त राष्ट्रियता भनेर के काङ्ग्रेस के मण्डली सबै एक ठाउँमा आइसकेका छन्, तर नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र सर्वोपरि रे, राजावादीहरूको निम्ति राजतन्त्र नि सबै थोक, तर हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला यो महान राष्ट्र, यो महान देश नेपाल, त्यसपछि मात्रै हामी नीतिका कुरा गर्छौँ, सिद्धान्तको कुरा गर्छौँ, विचारको कुरा गर्छौँ, रणनीतिको कुरा गर्छौँ, कार्यनीतिको कुरा गर्छौँ। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपीका पनि अधुरो सपनाहरूको वारिसे बनेर यो देशको रक्षा र विकासको निम्ति हामी अगाडि बढ्छौँ। जसरी तपाईँलाई थाहा छ, Open Man's of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टका लेखक एदुआर्दो गुलोआनेको किताबलाई ह्युगो चावेजले त्यो देशभक्तिको अनि कन्टिनेन्टल हार्मोनीलाई बुलन्द गर्ने त्यो किताब लेखेको, त्यो एदुआर्दो गोलाने चिलीको लेखक, त्यो किताबलाई ह्युगो चावेजले संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदा बाराक ओबामालाई उपहार दिनुभएको थियो। त्यस्ता वर्ल्ड क्लास अहिले बितिसक्नु भएको छ लेजेन्डरी नेता ह्युगो चावेजले कुनै समय तपाईँलाई थाहा छ, अमेरिकी दूतले उनको सार्वभौमिक अखण्डतामाथि दखल अन्दाजी गर्दा पर्सना नन ग्राटा लगाएर 24 घण्टा भित्र त्यहाँबाट गलत्याएको, अमेरिकी दूतलाई गलत्याएको इतिहास पनि तपाईँहरूलाई थाहा छ। हामी हाम्रो स्वतन्त्रतालाई अक्षुण्ण राख्न त्यो इतिहास यहाँ नदोहोरियोस् भन्न चाहन्छौँ। हामी केही समय अगाडि केही समय पछाडि हामी एक हातमा सिरुपाते भोजपुरे खुकुरी अनि अर्को हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झण्डा लिएर, यहाँहरूलाई साथै लिएर, यहाँहरूलाई साक्षी राखेर हामी कालापानी मार्च गर्छौँ। हामी इतिहास फेरि त्यो गौरवशाली इतिहास तपाईँलाई थाहा छ, अहिले मन्त्रीको हैसियतमा रहनुभएका त्यतिखेरका जुझारु विद्यार्थी नेता होनहार देशभक्त नेता योगेश भट्टराईजीले कालापानी मार्च गर्नुभएको थियो। हाम्रो यहाँ ऐन मोहरजी हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहोला। हामी पनि फेरि दोस्रो कालापानी मार्चमा जाँदैछौँ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, हामी यो राष्ट्रको विकास र समृद्धिको निम्ति अगाडि बढौँ। यो महान राष्ट्र हामीले जोगाउनु छ, विकसित गर्नु छ। र यति बेला हामी हेर्नुहोस् के भन्न चाहन्छौँ भने सञ्चारकर्मीहरू जो 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तै पावरफुल हुनुहुन्छ, तपाईँहरूले हर देशभक्तको आवाजलाई बुलन्द गरिदिनु पर्यो। आज युवा विद्यार्थीहरू, कलिला भाइ बहिनीहरूले यहाँ बानेश्वर वरिपरि प्रदर्शन गरिरहेका थिए। हामीले भन्यौँ सुरक्षाकर्मीलाई कृपया यसरी गिरफ्तार नगरिदिनुहोस्, किनभने देशभक्त अहिलेका टिनेजरहरूले पनि देशको स्वतन्त्रताको झण्डालाई अक्षुण्ण गर्न पाउनुपर्छ। तपाईँहरूले स्थितिलाई उत्तेजक नबनाउनुहोस् भन्दा उहाँहरूले हामी पनि देशलाई माया गर्छौँ, केही बेर हो यो अलिकति यस्तो एरिया हो त्यसकारण हामी छोडिदिइहाल्छौँ भन्नु हो। हामीले त्यहाँ पनि भन्यौँ। यसरी हामी के भन्न चाहन्छौँ भने हर किसिमको देशभक्तहरूको गिरफ्तारी हामीलाई निन्दनीय लाग्छ। हामी निन्दा र भर्सना गर्न चाहन्छौँ, छिटोभन्दा छिटो रिहाई होस्, देशभक्तहरूको रिहाई होस्, जसले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने हिसाबले सानातिना भाइ बहिनीहरू आज सडकमा आउनु भएको छ। उहाँहरूलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ, उहाँहरूको इज्जत गर्न चाहन्छौँ। अन्तिममा म के भन्न चाहन्छु भने साथी हो, अब तपाईँहरू पनि एक ढिक्का भएर आउनुहोस्। अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा हामीले कालापानी नेपालको हो भन्ने कुरा स्थापित गर्नु छ, गरेका छौँ। अनि म तपाईँलाई अलिकति इतिहास सम्झाउन चाहन्छु। अन्तिममा 1816 भन्दा अगाडि, सुगौली सन्धिभन्दा अगाडि हामी पूर्वमा टिस्टा पश्चिममा काँगडा पुगेका थियौँ। हाम्रो विशाल भूभाग थियो। 1816 को सुगौली सन्धिले हाम्रो जमिन लुटियो। हामी आज त्यो लुटिएको जमिनलाई फिर्ता पाउनको निम्ति परिआउँछ भने यो पछिको हामी पछिको जेनेरेसन पनि तयार भइसकेको छ। हामी शिरमा कफन बाँधेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्दै हाम्रो जमिनको रक्षाको निम्ति, हाम्रो राष्ट्रिय स्वतन्त्रताको रक्षाको निम्ति हामी वास्तवमै भन्ने हो भने हजार वर्षको लडाइँ लड्न पनि तयार छौँ, तत्कालै लड्न पनि तयार छौँ। पहिला त हामी यो उत्तेजक कुरा गर्ने सोख पनि पाल्दैनौँ। कूटनीतिक तरिकाले हल होस्, हामी यो चाहन्छौँ। डोनाल्ड ट्रम्पसँग हाम्रो हजारौँ सहमति छ, तर डोनाल्ड ट्रम्पले मेक्सिकोबाट अपराधी ढिम्किन पनि नपाओस् भनेर पर्खाल लगाउने कुरा गरेका थिए। परिआउँछ भने नेपालको भौगोलिक स्वतन्त्रता जोगाउनको निम्ति हामी सीमामा पर्खाल लगाउँछौँ, काँडे तार लगाउँछौँ, भिसा पासपोर्ट लागू गर्छौँ, यो सानो सुन्दर सभ्य भव्य देश जोगाउँछौँ। र अर्को कुरा म भन्न चाहन्छु, यहाँ केही मण्डलीहरू, केही त्यस्ता आपराधिक तत्त्वहरू जसका राजा महाराजाहरूले, हिजोका राजा महाराजाहरूले आज हजारौं हेक्टर जमिन बेचिँदा पनि चुइक्क बोल्दैनन्, ओठमा भोटे ताल्चा थोप्छन्। अनि तिनकै पूर्वजहरूले यो जमिन सुम्पिएका थिए। कालापानीमा भारतीय सेना हामीले भनेका छौँ त्यहाँबाट हटाउनु पर्छ, नेपाली सेना रहनुपर्छ। तर तिनीहरूले नि भारतीय सेनाको बुट बजार्ने अनुमति दिएका थिए। आज तिनै मान्छेका चाकरहरू, तिनै मान्छेका दास अनुदास हनुमान दासहरू के भनिरहेका छन्? म नामै तोकेर भन्न चाहन्छु, कमल थापाजीले खुब पब्लिसिटी स्टन्ट गर्नुभएको छ। कमल थापाजी, इतिहास, निकट इतिहास तपाईँले एकचोटि स्मरण गर्नुहोस्। सम्माननीय अहिलेका प्रधानमन्त्रीज्यूको मात्र तपाईँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाउने गरी भारतले चाइनालाई पनि झुक्क्याएर एउटा एग्रिमेन्ट गर्यो। अहिले स्टेट काउन्सिलर एनजेएचले त्यसलाई हामीले प्यासिभ गरिसकेका छौँ, त्यो त नेपालको भूभाग रहेछ भनेर उहाँले त्यो स्वीकारिसक्नु भएको छ। र अहिले कमल थापा, त्यतिखेर म एउटा इतिहास तपाईँहरूलाई सम्झना गराउन चाहन्छु।
यी तिनै कमल थापा हुन् जसले 2015मा नेपालको, जब त्यतिखेर लिपुलेखको सम्झौता भयो, नेपालको भूभाग कहाँसम्म छ भनेर अध्ययन गर्ने त्यतिखेरको परराष्ट्र सचिव स्तरको एउटा कमिटी बनेको थियो, त्यसमा सीमाविदहरू हुनुहुन्थ्यो। हो, त्यो नक्सालाई, त्यो त्यतिखेरको आधिकारिक प्रमाणिक दस्तावेजलाई लुकाउने भनेको कमल थापा हुन्। कहाँ फ्याँक्नु भयो तपाईँले? कतिमा बेच्नुभयो? कुन डस्टबिनमा हाल्नुभयो? तपाईँको कारण पनि आज देश दस्तावेजविहीन भएको छ। हो, हामी फेरि अध्ययन गर्छौँ, छानबिन गर्छौँ, त्यो विषयमा बुझ्छौँ। हामी यस हिसाबले भन्छौँ कि मै माग्ने ढुङ्ग्रो लुकाउने नीति नगरियोस्। अनि आगो अघि झुपडी डेढ गरी भद्रा भने जस्तो पात्र हेरेर बस्ने पनि बेला छैन। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। हामीले पटक पटक अन्डर ठक्कर खाएका छौँ।